नमस्ते, म रेडियो टुरिज्मबाट यहाँलाई स्वागत गर्छु। मेरो नाम शरद प्रधान हो। म रेडियो टुरिज्मको को-फाउन्डर हो। आजदेखि म तपाईँहरूलाई प्रत्येक हप्ता एउटा विशेष कार्यक्रम अनुसार अगाडि लानेछु। मेरो कार्यक्रमको नाम रहनेछ टुरिज्म टक। धेरै वर्ष अगाडि, अहिलेभन्दा करिबन 25 वर्ष अगाडि म काठमाडौँ पोस्टमा काम गर्थेँ र त्यति बेला काठमाडौँ पोस्टमा काम गर्दा मैले एउटा रेगुलर कलम चलाउने जमर्को गरेँ। विशेष गरेर मेरो साथी त्यति तत्कालीन मा त्यो बिजनेस पेज हेर्ने प्रतीक प्रधानजी, उहाँले भन्नुभयो, शरदजी टुरिज्ममा लेख्ने मान्छे छैनन् टुरिज्मको, Sharad let's do something for tourism भन्यो। त्यति बेला भिजिट नेपाल इयर को घोषणा भइसकेको थियो, तर त्यसलाई कसरी अगाडि बढाउने र करण दाइले पनि भन्नुभयो, शरद केही त गर्नु पऱ्यो, केही सपोर्ट गर्नु पऱ्यो। त्यही भिजिट नेपाललाई सपोर्ट गर्ने, त्यसपछि फेरि नेपालको पर्यटन सपोर्ट गर्ने र सकारात्मक समाचारहरू मात्रै दिने भनेर जुन मैले टुरिज्म टक सुरु गरेँ, करिबन करिबन 2 वर्षसम्म त्यसलाई मैले रेगुलरली विकली एउटा कलमको रूपमा अगाडि बढाएँ। त्यसलाई नै अगाडि बढाउने जमर्को फेरि गरेको थिएँ, तर विभिन्न कारणवश कन्टिन्यू गर्नु सकेन र अब अहिले हामी नयाँ डिजिटल फर्मेटमा फेरि टुरिज्म टक चाहिँ लिएर हामी आइरहेछौँ। र यो टुरिज्म टकमा त्यति बेला पनि मैले विभिन्न इस्युजहरूमा, विभिन्न कुराहरूमा, विभिन्न विषयहरूमा मैले लेख्थेँ, जो विषय कोही सामान्य हुन्थ्यो, कोही गहन हुन्थ्यो। कोही बेला टुरिज्म बोर्ड चाहिँ गठन हुनुमा ढिलाइ हुँदा टुरिज्म बोर्डले ऊ गर्नु पर्यो, अब सरकारले त्यसलाई चाँडो ल्याउनु पर्यो भन्ने हुन्थ्यो। त कोही बेला सामान्य ट्याक्सी ड्राइभरले पनि टुरिज्मलाई कसरी प्रमोट गर्नु सकिन्छ भन्ने हिसाबमा हामीले कार्यक्रमहरू अगाडि बढाइरहेको थिएँ त्यसलाई मैले आफ्नो लेखन मार्फत। अब अहिले हामी डिजिटल फर्मेटमा आएछौँ र डिजिटल फर्मेटमा चाहिँ त्यति बेलाको जुन स्वरूप थियो, जुन चाहिँ कन्सेप्ट थियो, त्यसलाई चाहिँ अलिकति डिफ्रेन्ट फर्मेटमा अब हामी प्रस्तुत गर्छु यो विकली कलममा टुरिज्म टकमा। यसमा चाहिँ मैले अहिले विद्यमान पर्यटनमा भएका समस्याहरूलाई चाहिँ औँल्याउने र त्यो समस्याको निराकरण कसरी गर्न सकिन्छ भनेर त्यसको चाहिँ विशेषमा अलिकति खोज गरेर, अलिकति अनुसन्धान गरेर अलिअलि विषयमा चाहिँ केही बोल्ने मैले पनि एउटा प्रयास गर्नेछु। र आजको हामी सुरु गरिरहेछौँ र आज अब हामी सुरु गर्दा करिबन करिबन 10 देखि 15 मिनट जतिको हामी सुरु आजको कार्यक्रममा म तपाईँहरूको समय लिनेछु। यसमा चाहिँ म अहिलेको तत्कालीन यो कोभिड-19 पछिको टुरिज्ममा कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा म सानो जानकारी दिन चाहन्छु। हुन त यो विषयमा मैले अरू अरू प्लेटफर्ममा पनि, म अहिले जुन संस्थामा आबद्ध छु एक्सिट ट्रिप नेपालबाट पनि हामीले वेबिनार, विकली वेबिनार चलाइरहेछौँ। विभिन्न एक्सपर्टहरूलाई, विभिन्न सङ्घ संस्थाको अध्यक्षहरूलाई, विभिन्न मान्छेहरूलाई हामीले लिएर उहाँहरूको ओपिनियनहरू, उहाँहरूको विषयमा हामीले गरिरहेछौँ। तर आज म यो यसमा चाहिँ अलिकति डिफ्रेन्ट फर्मेटमा चाहिँ कुरा गर्न गइरहेको छु। अब संसार अहिले लकडाउनमा, धेरैवटा कन्ट्री लकडाउनमा छ, कति देशहरू लकडाउन खोलिसक्यो, कतिवटा ठाउँमा चाहिँ अब पर्यटकहरू जान पनि सुरु भयो भन्ने कुरो आइरहेछ। तर पनि हाम्रो देशमा चाहिँ अहिले पनि तपाईँको पर्यटकको लागि अस्ति अगस्त 17मा चाहिँ इन्टरनेसनल डोमेस्टिक फ्लाइट खोल्ने भन्ने थियो। फेरि मन्त्री परिषदको नयाँ निर्णयले फेरि सेप्टेम्बर 1मा चाहिँ डोमेस्टिक र इन्टरनेसनल फ्लाइट खोल्ने भन्ने एउटा जानकारी आइरहेछ। त्यसले गर्दा चाहिँ अलिकति हामीले यो डोमेस्टिक इयरमा डोमेस्टिक टुरिज्मको अलिक जो उत्साह थियो त्यसमा चाहिँ अलिकति कमी आइरहेको अनुभव हुन्छ। तपाईँलाई यो डोमेस्टिक टुरिज्मको बारेमा सानो एउटा भन्न खोज्छु। नेपालको पर्यटन चाहिँ 50को दशक, सन् 50को दशकमा सुरु भए तापनि डोमेस्टिक टुरिज्मको चाहिँ जुन चल्नु पर्ने त्यो धेरै पछि आएर सुरु भएको हो। मैले 95, 96, 95, 96तिर पनि डोमेस्टिक टुरिज्मको चाहिँ महत्त्वबारे चाहिँ त्यो मेरो टुरिज्म टक मैले अघि हजुरलाई भने, त्यसमा मैले आफ्नो विचारहरू प्रस्तुत गरेको थिएँ, कसरी टुरिज्म टकलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले मैले त्यति बेला पनि यो टुरिज्म टक मार्फत चाहिँ मैले भनेको थिएँ कसरी चाहिँ अगाडि बढाउन सकिन्छ। अब अहिले आएर हाम्रो ठुलो समस्या भनेको कसरी हाम्रो पर्यटन व्यवसाय चलायमान बनाउने, यो ठुलो च्यालेन्ज छ। यसमा चाहिँ अब यो चाहिँ बिलियन डलर क्वेसन हो। अब कुनै पनि एक्सपर्टले यसको कुनै पनि सही उत्तर दिन सक्दैन। धेरैले के भन्छन् भन्दा अब केही समयको लागि चाहिँ हामीले आन्तरिक पर्यटनको लागि यसलाई आन्तरिक पर्यटन मार्फत चाहिँ हाम्रो पर्यटन आन्तरिक पर्यटन मार्फत चाहिँ यो पर्यटन उद्योग चलायमान गर्नुपर्छ भनेर। तर एउटा ठुलो प्रश्न अहिले हामी कहाँ आइरहेछन् कि हामी रेडी छौँ, are we ready for domestic tourism? हाम्रो इन्फ्रास्ट्रक्चर, हाम्रो जुन चाहिँ मोडस ओपरेन्डी छ, जुन तरिकाले हाम्रो आइरहेछन् व्यवसाय, त्यसले हाम्रो धान्छ कि धान्दैन? हाम्रो पर्यटन विशेष गरेर विदेशीमुखी पर्यटन हो। प्रत्येक होटेल, चाहे त्यो सोलुखुम्बुको टुप्पोमै बनाएको होटेल होस्, चाहे पोखरामा बनाएको होस्, चाहे काठमाडौँमा बनाएको होस्, सबै होटेलहरू।
पर्यटन विदेशी पर्यटकलाई लक्षित गरेर बनाएको हो। त्यसले गर्दा त्यहाँ अब बस्ने कस्टहरू अरू कुराहरू धेरै महँगो परिरहेछ। र यसमा चाहिँ अब हामीले सरकारको पनि एउटा स्पष्ट नीतिहरू चाहिँ अहिलेसम्म आएका छैनन्। डोमेस्टिक टुरिज्मलाई कसरी अगाडि बढाउने भन्ने सरकारको एउटा प्रष्ट नीति पनि आएको छैनन्। तर अब अहिले तपाईँले यसो सामान्यतया हेर्नुहुन्छ भने सन् 2000तिर चाहिँ 10% चाहिँ सर्भिस ट्याक्स चाहिँ लागू गर्यो। सुरु सुरुमा हामीले सर्भिस ट्याक्स लाग्दा के बुझेका थियौँ, मैले बुझेको विशेष गरेर के भने यो चाहिँ विदेशीलाई मात्रै लागू हुने, नेपालीलाई लागू हुन्न भन्ने। तर अहिले पछिल्लो कालमा आएर विदेशी स्वदेशी सबैलाई 10% पनि लगाउन थाल्यो। त्यसले गर्दा अहिले तपाईँको ट्याक्स मात्रै, सरकारी ट्याक्स 10% सर्भिस ट्याक्स र 13% भ्याट गरेर करिबन 24.3% चाहिँ ट्याक्सेसहरू चाहिँ लगाउँछ। र कसैले चाहिँ 1000को यदि होटेलमा बस्छ भने उसले चाहिँ के अरे त्यसको ठ्याक्कै 124 रुपियाँ कति पैसा 30 पैसा चाहिँ ट्याक्सेस दिनुपर्छ। त्यसले गर्दा चाहिँ त्यो ट्याक्सको एमाउन्ट धेरै ठुलो भएकोले गर्दा विशेष गरेर हाम्रो नेपाली पर्यटकहरू बस्दा धेरै गाह्रो पर्छ। र यसले गर्दा अब मलाई चाहिँ के लाग्छ भन्दा सरकारले पनि विशेष गरेर यो भ्याटमा अथवा यो जुन ट्याक्स तिरिरहेको छ 10% ट्याक्समा चाहिँ विशेषमा एउटा कुनै नीति ल्याएर पर्यटक जुन चाहिँ आन्तरिक पर्यटकलाई केही वर्षसम्ममा अथवा केही समयसम्ममा, वर्ष पनि होइन, केही समयसम्म विशेष सहुलियत दियो भने टुर प्याकेजहरू जो चाहिँ अब होटेलले अथवा ट्राभल एजेन्सीले प्याकेजहरू ल्याएर त्यो प्याकेज चाहिँ निकै सहज हुन सक्छ। अर्को एउटा कुरा के छ भने जस्तै अब विदेशीहरू नेपालमा आउँदा उहाँहरू प्रायः धेरै जस्तो चाहिँ अधिकांश भनौँ न त प्याकेजमा आएको हुन्छ। प्याकेजमा आउँदा होटेल, गाडी, आउने आउने ओ जाने सबै भएको हुन्छ। एउटा कुरो बुझ्नुपर्ने के छ भन्दा नेपालमा तपाईँको एयरलाइन्स पनि महँगो छ, प्लस चाहिँ नेपालमा तपाईँको अर्को महँगो भनेको ट्याक्सीहरू, गाडीहरू, सवारी साधन धेरै महँगो छ। यदि मैले एउटा गाडी चाहिँ एउटा ट्याक्सी चाहिँ यहाँनिर काठमाडौँदेखि पोखरा रिजर्भ गरेर लानु पऱ्यो भने 9-10 हजारभन्दा कममा पाइँदैन। र यदि म पोखरा गइहालेँ भने म घुम्नु पऱ्यो भने म घुम्नु पर्दा त्यहाँ रेगुलर बस सर्भिस छैन, टुरिस्ट बस सर्भिस छैनन्, त्यहाँको लोकल बसमा चढेर घुम्न निकै कठिन हुन्छ, किनभने एक ठाउँ मात्रै जान्छ अर्को ठाउँ जान्छ। तर पोखरा जस्तो ठाउँमा चाहिँ घुम्नु पऱ्यो भने म ट्याक्सी लिएर चढ्यो भने 8-10 हजारको मलाई दिनभरिमा चार्ज लाउँछ भने चाहिँ प्याकेज एकदम महँगो हो। एक त मलाई त्यहाँ होटेलमा पनि बस्दा 13.24.3%को ट्याक्सेसको मार पर्छ। त्यसपछि गर्दा मान्छेहरू जुन पर्यटनमा घुम्न जाने मान्छेहरू त्यति प्रोत्साहित हुँदैन। जस्तै हामीले हाम्रो अब हाम्रो ठुलो च्यालेन्ज हो भनेको डोमेस्टिक टुरिज्मलाई काठमाडौँमा नेपालमा रिटेन गर्ने ठुलो च्यालेन्ज भनेको प्रतिस्पर्धी रेटहरू आउनु पर्यो, प्राइसहरू आउनु पर्यो। तपाईँ अब बाली जानुहुन्छ भने अथवा थाइल्यान्डै घुम्न जानुहुन्छ भने, इभन मलेसिया घुम्न जान्छ भने नेपालभन्दा धेरै सस्तो होटेलहरू पाइरहेको हुन्छ। अब म अस्ति नै यो कोभिड लाग्नुभन्दा ठ्याक्कै 15-20 दिन अगाडि मात्रै थाइल्यान्ड घुमेर आएको। त्यहाँ थाइल्यान्डमा हाम्रो नेपालको 5 स्टार लेभलको होटेल चाहिँ 4-5 हजारमा पाइरहेको थियो र उहाँहरूको ब्रेकफास्ट पनि एकदम एक्सलेन्ट ब्रेकफास्ट दिइरहेको थियो। त्यसरी नै गरेर बालीमा पनि म गएर बस्दा त्यस्तै एउटा राम्रो होटेलमा पनि 3-4 हजारमा एकदमै राम्रो सर्भिस, यहाँको 5 स्टारभन्दा बेटर सर्भिसको होटेलहरू पाइरहेको हुन्छ। तर यहाँ अब अहिले पनि हाम्रो होटेलहरू महँगो नै परिरहेछ। अहिले नयाँ तपाईँको यो कोभिड पछिको अहिले विशेष अफरहरू फैलिरहेको थियो बिचमा, यसमा पनि धेरै होटेलहरूको प्राइस चाहिँ अझै पनि महँगै छ। त्यसले गर्दा चाहिँ डोमेस्टिक टुरिस्टहरूलाई चाहिँ आकर्षित गर्न चाहिँ अलिकति राम्रो खालको प्याकेजहरू चाहिँ आउनुपर्छ। मलाई लाग्छ अबको यो अन्तर्राष्ट्रिय खुलेपछि धेरैवटा डेस्टिनेसनले उहाँहरूको आफ्नो एयरलाइन्स स्ट्रङ भएकोले गर्दा सस्तो प्याकेजहरू चाहिँ फ्लोट गर्ने सम्भावना हुन्छ। जस्तै तपाईँ चाहिँ अहिले नै भनौँ न प्रेजेन्ट हिजो अस्तिसम्म पनि तपाईँले चाहिँ 35 देखि 40 हजारसम्म चाहिँ 4 दिनको चाहिँ प्याकेज, थाइल्यान्डको प्याकेज पाउनुहुन्थ्यो भने 40 हजारमा त्यति पैसामा चाहिँ नेपालै राम्ररी घुम्न पनि गाह्रो हुन्छ, पर्न आउँछ, किनभने त्यही लेभलको होटेल बस्ने हो र त्यही लेभलको एयर सर्भिस लिने हो भने। त्यसले गर्दा मलाई अब आगामी दिनहरूमा चाहिँ अब सरकारले पनि व्यवसायले पनि चाहिँ एउटा विशेष रूपमा चाहिँ डोमेस्टिक टुरिज्मलाई चाहिँ फोकस गरेर नयाँ सर्भिस ल्याउनु पऱ्यो। म पोखरा गयो भने म पोखरामा गएर चाहिँ म चाहिँ दिनको 1000 रुपियाँमा चाहिँ एउटा चाहिँ टिकट काट्छु अथवा बसको टिकट काट्छु पोखराबाट, मलाई दिनभरि पोखरा घुमाइदियोस्। बिहान सारङकोटको चाहिँ तपाईँको बिहानको सारङकोटको चाहिँ सनराइजदेखि लिएर बेलुकी कहाँसम्म घुमाउने हो त्यो सबैको चाहिँ मलाई चाहिँ 1000 अथवा 1500 कति हुन्छ त्योमा प्याकेजमा चाहिँ त्यो आइदियो भने मलाई लाग्छ डोमेस्टिक टुरिज्मलाई चाहिँ इन्करेज गर्न गर्छ। नत्र भने चाहिँ एकजना मान्छे यहाँबाट गएर पोखरामा गएर ट्याक्सी अथवा माइक्रो चाहिँ रिजर्भ गरेर घुम्न सक्ने हाम्रो नेपालीहरूमा बहुत कम छ। त्यही माथि पोखराको मैले पोखराको मात्रै इक्जाम्पल दिइरहेको छु। पोखराको रेस्टुरेन्टमा एउटा साधारण ब्रेकफास्ट खानु पऱ्यो भने 300-400 रुपियाँ पर्छ।
एउटा साधारण त अझै अब अहिलेको युवाहरू त त्यो बिजिबी भन्छन्, के के पोस्छन्, पोसेर निस्किन्छ 8-10 हजार त्यही खर्च हुन्छ। त्यसले गर्दा चाहिँ अब अलिकति इन्करेज गर्नुपर्ने चाहिँ सरकारको चाहिँ अलिकति मलाई दायित्व नै लाग्छ। सरकारले चाहिँ विशेष गरेर चाहिँ एउटा प्याकेजमा चाहिँ कसरी सहुलियत दिने, त्यो चाहिँ अब सरकारको एउटा मोडलिटी गरेर नेपाल सरकारले अथवा विभिन्न निकायले गर्ने। र अब अहिले के आइरहेछ भन्दा प्याकेज त ल्याउला सरकारले ल्याउला, तर त्यसलाई प्रमोसन कसरी गर्ने? एउटा ट्राभल एजेन्सीले, एउटा होटलले पत्रपत्रिकामा, टेलिभिजनमा विज्ञापन दिएर सक्दैन, त्यो असम्भव छ उहाँहरूको, किन उहाँहरूको त्यसले गर्दा नेपाल पर्यटन बोर्ड जस्तो निकायले चाहिँ एउटा एकीकृत रूपमा उहाँहरूले एउटा प्राइभेट सेक्टरले निकालेको जुन चाहिँ एउटा प्याकेजलाई चाहिँ एकीकृत रूपमा चाहिँ उहाँहरूले चाहिँ प्रवर्धन गर्नु पऱ्यो, प्रमोसन गर्नु पऱ्यो डोमेस्टिक। जसरी पहिला सिएनएन बिबिसी भने जस्तै अब नेपालमा भएका चल्ती पत्रिका हुन्छ कि अथवा अब त सोसियल मिडिया पनि आएको छ, डिजिटल मिडियाहरू, त्यो मार्फत चाहिँ एकदमै एकदमै एग्रेसिभली चाहिँ ती प्याकेजहरू चाहिँ मार्केटिङ गर्यो भने जस्तै तपाईँले चाहिँ 2000देखि 5000 चाहिँ को चाहिँ प्याकेज चाहिँ एभाइलेबल छ पोखरा जान भनेर, र त्यो बेच्ने ठाउँ कुन ठाउँले बेच्छ त्यो ठाउँको पनि एउटा चाहिँ ऊ गरिदिनु भयो भने मलाई लाग्छ अबको दिनहरूमा चाहिँ जुन तरिकाले चाहिँ हामीले जुन ठुलो आशा राखेका छौँ कि हाम्रो नेपालको पर्यटन बचाउने भनेको चाहिँ आन्तरिक पर्यटन हो, डोमेस्टिक पर्यटन, त्यसलाई हाम्रो त अहिले त कोरा कल्पना मात्रै छ, अहिले त युटोपियन थट्स मात्रै छ कि हामी यसो भए यसो हुन्छ भन्ने भयो। तर यसलाई तपाईँ रियलाइजेसन गर्नलाई यसलाई चाहिँ हामीले चाहिँ एउटा यसलाई चाहिँ प्र्याक्टिकलमा ल्याउन चाहिँ एउटा चाहिँ अब विशेष एउटा सहकार्यको जरुरी छ, जुन सहकार्य चाहिँ नेपाल पर्यटन बोर्ड, प्राइभेट सेक्टरका एसोसिएसनहरू नेपाल सरकार चाहिँ मिलेर एउटा विशेष खालको चाहिँ प्याकेज चाहिँ तुरन्तै ल्यायो भने मलाई लाग्छ यो दसैँभन्दा अगाडि नै अलिकति दसैँको ताका चाहिँ डोमेस्टिक टुरिज्म चाहिँ भयो भने मलाई लाग्छ त्यसले चाहिँ धेरै राम्रो गर्छ। र अब त मलाई लाग्छ अन्तर्राष्ट्रिय पर्यटकहरू आउनु अझै 6 महिना 1 वर्ष लाग्ला, त्यति बेलासम्म धान्न सक्ने होटेलहरू चाहिँ मा चाहिँ एउटा चलायमान हुनलाई गर्न सक्छ भन्ने लाग्छ। आजको यो टक चाहिँ म यतिमै समाप्त गर्दछु र हामी अर्कोचोटि अझ योभन्दा अलिक राम्रो यस्तै इस्युहरू लिएर म अगाडि बढ्नेछु। विशेष गरेर चाहिँ पर्यटनसँगै सम्बन्धित हुन्छ। अब हामी दुई चार इस्यु चाहिँ पक्कै पनि यो आन्तरिक पर्यटनलाई फोकस गर्नुपर्ने स्थिति छ, किनभने आन्तरिक पर्यटनले नै हाम्रो पर्यटन जोगाउँछ भन्ने हामी सँगै सोचेका छौँ। तर यसमा चाहिँ सरकारको स्पष्ट नीतिहरू आएको छैन, सरकारको स्पष्ट नीति आउनु जरुरी छ। धन्यवाद।